अब हेर मेरो पालो आयो। चिनेको छ नेपालीको बल कस्तो हुन्छ? कत्रो कत्रो मुढा उठाएको छ पहाडमा, थाहा छ? तराईको मान्छेले सक्छ? कुरो गरेको कुरोको दुःख लो। के के हेरेर नजिक नजिक आऊ, पर जान।
पहले काम कीजिए, उसके बाद जो है
हामीले कति गरे यस्तो काम, तँलाई के थाहा? त्यस्तो कुरो गर्छ लो। तँ त्यस्तो कुरो नगर, आफ्नो ठाउँमा बस। हो नेपाली राजाको तँलाई के थाहा पावर? ए कुरो गरे कुरोको त्यो होइन, यसले कुरो दाग लाउँछ। त्यो कताको बिहारी आएर तँलाई त म फेरि हेर त्यो छ नि कोसीको ढोका खोलेर सबै तेरो संसार बगाइदिन्छु अनि थाहा पाउँछ। चुप लाएर बस।
सब चीज कीजिए, लेकिन कोसी का ढोका मत खोलिए।
हो चुप लाएर बस ल, पहिला मलाई उचाल्न दे। हो छक्क पऱ्यो भने मलाई कति कराएको छ कराएको छ। सिधा तिमी चिन्ता नगर, म छ, म साथी लान्छ क्या ल। कस्तो कुरो म कति माया गरेर राख्छु के थाहा यिनीहरूलाई होइन? यो संसार देखेको हुनु पर्यो नि। म र हेरौँ म छ
जय पशुपति कुजेश्वरी, हे छाम्री महाराई, ओहो कति साह्रो, ओहो लडायो लडायो।
शिवराज सक्नु भएन, अझै एकपल्ट मौका दिन्छु, जानुहोस्।
महाराज एकचोटि अब त म सत्य गर्छ लु, तपाईँ चिन्ता नगर्नु, म सिधा लान्छ कि आज लु सत्य।
अवश्य
ओहो आइया लौ न, आइया हनुमान बजरङबली पशुपतिनाथ,
युवराज,
ए स्वयम्भूनाथ, गयो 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 सक्यो।
यहाँबाट पनि सम्भव भएन। युवराज आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला।
क्षमा।
म यो के देख्दैछु युवराज?
सकेन महाराज, माफी दिनु होइन ल, नरिसाउनु ल। अब के गर्नु, अब जसले सक्छ त्यसले लान्छ सिधै, म त साग पऱ्यो।
हे भगवान, के देख्न पर्यो यो गुणादीमा।
हे प्रभु, म यो के देख्दैछु? यस्ता यस्ता वीर शक्तिशाली युवराजहरूले एउटा धनु उचाल्न सकेनन्। मैले त सोचेको थिएँ पक्कै पनि कसै कुनै युवराजहरूले यो धनु तोड्छ र मैले मेरी सीताको विवाह गर्छु भनेर। अझ एउटा पनि योग्य पुरुष यो सभामा उपस्थित छैन। के कुनै पनि क्षेत्रीय वंशका युवराजहरू छैनन् यहाँ?
सकेन हामीले सकेन।
ए जनक,
आज लक्ष्मणले भन्दैछ,
तिमीले कसको अपमान गर्दैछौ? यहाँ क्षेत्रीय वंश राजाहरू पनि छन्, बुझ्यौ? तिमीले यो चाबो एउटा धनुष यदि मैले चाहे भने तिम्रो जनकपुर उचाल्ने तागत छ।
मैले देखिसकेँ
त्यसैले हे जनक, तिमी होस गरेर सोचेर मात्र बोल्ने काम गर।
युवराज, देखिसकेँ मैले। यत्र यत्र शक्तिशाली युवराजहरूले एउटा धनु उचाल्न सकेनन् भने तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
ए जनक, मेरो दाजुको र गुरुको यदि मैले आशीर्वाद पाएँ भने तिम्रो यो शिव धनुष तीन टुक्रा पारिदिन्छु।
अवश्य त्यो पनि हेर्छु म।
लक्ष्मण, यो के गर्दैछौ तिमीले?
दाजु,
आफ्नो पिता समान राजा जनकसँग यही हो तिम्रो बोल्ने तरिका? के तिमीले यो जनकपुरलाई कुचा कुचुक पार्न सक्छौ? के तिमीसँग त्यो सामर्थ्य छ?
दाजु क्षमा गर्नुहोस्, राजा जनकले घमण्ड देखाए, मैले रिसमा केही बोले दाजु।
लक्ष्मण, हरेक वस्तु हरेक चिजको एकचोटि समय आउँछ, त्यो समयलाई धैर्य धारणा गरेर पर्खिनुपर्छ। आज कति टाढा टाढाबाट राजकुमारहरू पाल्नु भएको छ। हामीले यो धनुषलाई पहिले नै तोडिदिएको भए उहाँहरू यहाँसम्म पाल्नुको कुनै अर्थ रहँदैन थियो। त्यसैले गुरुवरको आज्ञा पाएँ भने यो शिव धनुषमा मैले अवश्य तातो चढाउँछु। म गुरुवरसित आज्ञा लिन्छु। गुरुवर,
बाबुराम,
मलाई आज्ञा दिनुहोस्, यो शिव धनुषमा मैले ताजो चढाउँ।
बाबु जाऊ बाबुराम, तीनचोटि परिक्रमा गरेर तोडिदियो, सुचारू गरिदियो बाबु, जाऊ विलम्ब नगर, पानी पऱ्यो भने हतार हुन्छ बाबु, तोडिदियो बिस्तारै।
हुन्छ गुरुबा।
आज विश्वामित्र गुरुलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर भगवान श्री रामले धनुषको पूजा आराधना गरिबक्स्यो।
ओम
सारा राजकुमारहरू अचम्मित भए उहाँको लीला देखेर। रामको
ओम नमः शिवाय, ओम नमः
भोलेनाथलाई आज भगवान श्री रामले पुकार्नुहुन्छ, किनकि त्यो शिव धनुष थियो।
ओम नमः शिवाय, ओम नमः शिवाय,
नहीं होगा, इसका बूटे भी नहीं।
हामीले सकेन, यो फुचेले के सक्ला म?
नमः शिवाय, ओम नमः
ल
छोटा आदमी है,
शिवाय।
आज भगवान सबै मिथिला आज जगत जननी जगदम्बे मैया सीता पनि
कहाँ से नहीं होगा।
हे भोलेनाथ,
आशावादी हुनुहुन्थ्यो। पक्कै पनि भगवान रामले
ओम नमः शिवाय। हे भोलेनाथ,
सबै मिथिलावासीले भगवान
यसको
हजुरको यो शिव धनुषलाई मैले ताजो चढाउँदैछु।
पुकार्न लागे। यो दृश्यलाई
जब हमसे नहीं हुआ
यसमा हजुरले मलाई,
देवलोकबाट देवताहरूले यो दृश्य हेरिरहेका थिए।
नाटक मात्रै होला, नाटक
यसमा भोलेनाथ हजुरले मलाई साथ दिनुहोला।
नहीं हो।
हे भोलेनाथ, हजुरको यो शिव धनुष मैले अब उठाउँदैछु।
सक्यो भने
ओम नमः शिवाय। जय
श्री रामचन्द्र भगवान, सीतापति रामचन्द्र भगवान
सक्यो सक्यो, अभी भाग्यो, ल गयो गयो, अभी अभी लाजायो।
जय हो।
हस्, अवश्य युवराज, यहाँहरू आउनुभयो, धन्यवाद युवराज।
चलिए चलिए चलिए, लाइन लगे, लाइन लगे। महाराज नहीं हो पाया, अब क्या करें, गलती हो गया।
चिन्ता नगर्नुहोस्।
सीता जा रहे हैं, अब नहीं हुआ तो क्या करें, कोशिश तो किए थे,
अवश्य युवराज।
बताइए,
बिहारी म छु नि त।
ट्राई तो किए थे ना, प्रयास किए थे, और नहीं हुआ तो क्या करें। भूख भी कितना आता है, बर्बाद हो गया। ठीक।
हरे हरे शिव धनुष भाँचेपछि सीता माईलाई पाइने, शिव धनुष भाँचेपछि सीता माईलाई पाइने, अरू कोहीले सकेनन् नि रामचन्द्र नै चाहिने।
भाँचेपछि
लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु,
सबैले हात माथि, सबैले
सबैले ताली बजाउनु, सबैले हात माथि गरेर ताली बजाउँदै
ओहो सबैले
धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु। हे भगवान भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, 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 के भनु है। दशरथ राजाको तिनटी रानी थिए, दशरथ राजाको तिनटी रानी थिए, कौशल्याको गर्भबाट रामले जन्म लिए। लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु,
आहा ल है नाच।
भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु। हे भगवान भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु, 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 के भनु है।
श्री रामचन्द्र भगवानको साम्य सदा भोले भगवानको।
जय हो, जय हो।
हे प्यारा बजाओ, आज मेरी छोरी सीताको स्वयंवर भएको छ। यदि हजुरहरू पनि मेरो प्यारी छोरीको दर्शन गरेर विदाई गर्न चाहनुहुन्छ भने अगाडि आउन सक्नुहुनेछ। सबैजना आएर मेरो छोरीको विदाई गरिदिनु होला।
जाउँ जाउँ, सीतालाई दाइजो दिउँ, जाउँ।
आउनु। सीताको बेहुली पक्ष हुनुहुन्छ भने दाइजो ल्याउनु भएको छ भने टीका लगाएर दाइजो प्रदान गर्नुहोला आफ्नै छोरी सम्झेर। र राम र सीतालाई आज टीका लाउनाले पनि एउटा दान मिल्नेछ यहाँले।
यतिखेर लाङ्घाली मगर आमा समूह सवारी हुनुभएको छ भव्य बाजागाजासहित। केही बेर अब हामी सम्मान गर्नेछौँ यो झाँकी लीलापछि।
अब के गर्नु?
भुनभुन गर्ने भमरा त फुल जस्तै।
सीता माताको लागि केही ल्याउनु भएको छ भने प्रदान गर्नुहुनेछ।
आउनुहोला, अब केही समयपछि हामी विदाई गर्नेछौँ। भमरा र फुलको जस्तै सीतारामको प्रीतने
हजुर।
कोटी चन्दन भन्दा राम्री बेहुली भइन् सीता नि हजुर।
कोटी चन्द्र भन्दा राम्री बेहुली भइन् सीता नि
जय हो सीता नि हजुर। आहा जय हो।
हेलो,
माइती घर झिलिमिली छोरी जन्मिएर, माइती घर झिलिमिली छोरी जन्मिएर, राम घर जान्छिन् आज सीता अनमेर नि हजुर। राम घर जान्छिन् आज सीता अनमेर नि हजुर। अब सीताको विदाईको तयारी हुँदैछ जनकपुरबाट। आहा न्याउली बस्ने पिपलु त कोइली बस्ने बर, न्याउली बस्ने पिपलु त कोइली बस्ने बर, मुटुमाथि गाँठो पारी जान्छन् पराई घर नि हजुर। मुटुमाथि गाँठो जान्छन् पराई घर नि हजुर।
पारी
ल छोरी, अब मेरो प्यारी छोरी सीता।
यो प्यारा प्रजाहरू आउनुहोस्, आएर मेरो प्यारी छोरीलाई विदाई गर्न सक्नुहुनेछ। सबैजना बालैसँग आएर छोरीलाई विदाई गर्न सक्नुहुनेछ।
मन बक्ष बाङ्गो ठिङ्गो भक्ति बक्ष सिधा,
भक्ति भन्छ सीधा।
कलेजोको टुक्रा झिकी दिनु पर्ने बिदानी हजुर।
सेना भेदी।